महिनाको 20,000 कमाइले गुजारा चलाउन ठिकै भो। सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होस माने छैन मेरो मन।
नमस्कार, कोचे नेपाल युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ विगत धेरै लामो समयदेखि नेपाली कला क्षेत्रमा लागि पर्नुभएका कलाकार, कोरियोग्राफर, नायक, मोडल तथा खेलाडी पनि। त्यतिले मात्रै उहाँको परिचय पुग्दैन, अहिले उहाँ गायक पनि भइसक्नु भएको छ, मिस्टर राहुल जेटली। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you. Koche Nepal YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते।
जेटली चाहिँ उहाँको टाइटल हो, उहाँ श्रेष्ठ हुनुहुन्छ। राहुलजी, तपाईँ चर्चित मोडल पनि हो, तपाईँले म्युजिक भिडियोहरू पनि खेल्नुभयो, धेरै डाइरेक्सनहरू पनि गर्नुभयो, तपाईँ एउटा डाइरेक्टर पनि हो, कुशल डाइरेक्टर हो। यति धेरै खुबी हुँदाहुँदै पनि बिचमा कहाँ हराउनु भएको थियो?
बिचमा जस्तो नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति धराशय भएको कारणले गर्दाखेरि म अलिकति बिजनेसमा पनि लागेको थिएँ। जस्तो स्कुल खोलेँ मैले र स्कुलमा प्रिन्सिपलको भूमिका पनि निभाएँ मैले।
स्कुल पनि खोल्नुभयो, शैक्षिक क्षेत्रतिर पनि लाग्नुभएछ। कहाँ खोल्नु भएको छ यो स्कुल?
यो सोरुखुट्टे।
सोरुखुट्टीमा कतिसम्मको पढाइ हुन्छ हाम्रो स्कुलमा?
अहिले त्यहाँ अब जस्तो मोन्टेसरी लेभलबाट जस्तो 10 क्लाससम्मको सेकेन्डरी स्कुल भनौँ न।
एकजना कलाकार कलाकारिता क्षेत्र चट्ट छोडेर स्कुलतिर लाग्नुभएछ, नेपाली कला क्षेत्रमा फेरि फर्किनु भएको छ गायक भएर जस्तो लाग्छ मलाई। तपाईँका एक दुईवटा गीतहरू मैले सुनेको छु, राम्रा छन्, स्वर पनि राम्रै छ। मेरो विचारमा तपाईँ अलिकति पैसा कमाएर फेरि कला क्षेत्रमा फेरि त्यो पैसा लगानी गरेर आफू इस्टाब्लिस हुन खोज्नु भएको हो कि?
जस्तो पैसा भन्ने कुराहरू त अब जसरी पनि कमाइहालिन्छ होइन, तर कस्तो भने मिडिया लाइनमा मैले धेरै वर्ष दुःख गरेँ, 56 सालदेखि मैले दुःख गर्दै आइरहेको होइन। यो लाइनलाई छोड्न सक्दिनँ। कस्तो भने अब मान्छेले पैसा कमाउँछन्, घर बनाउँछन्, गाडी किन्छन्, त्यसपछि मरेर जान्छन्, केही पनि रहँदैन होइन, केही पनि लिएर जान सक्दैन। तर हाम्रो कलाकार क्षेत्रमा छवि छोड्न सकिन्छ कि आफूले गरेको कामहरू सधैँ मान्छेले हेरिराख्न पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि म एकदम ह्याप्पी छु, खुसी छु। मलाई पैसा यताउति भन्दाखेरि पनि आफूले जानेको कामहरू पनि अरूलाई सिकाउँ र अलिकति मान्छेहरूमा चिनौँ होइन, र आफूले गरेको कामहरू पछिसम्म रहिराखोस् भन्ने चाहनाले गर्दाखेरि चाहिँ म कमब्याक भएको खासमा।
मैले अघि पनि भनिसकेँ, राहुल जेटली नायक मात्रै होइन, उहाँ गायक पनि हो र उहाँको स्वर राम्रो छ। एकचोटि दर्शकहरूलाई तपाईँको स्वर सुनाउन सक्नुहुन्छ?
Of course, why not, sure. मेरो पहिलो एल्बम थियो सुनगोरी होइन, जस्तो फर्स्टको यो थियो, जस्तो सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होस माने छैन मेरो मन। सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होस माने छैन मेरो मन। फर्स्टको मेरो र सेकेन्ड अर्को अब यो जस्तो भदौमा मैले अर्को पनि निकाल्दैछु। दिक्कै भो दिक्कै भो दिक्कै भो दिक्कै भो दिक्कै भो दिक्कै भो, महिनाको 20,000 कमाइले गुजारा चलाउन ठिकै भो। गर्लफ्रेन्ड भन्छ घुम्न डार्लिङ जाउन नगरकोट, सुक्को छैन गोजीमा गाँठ लाग्छ दिलमा चोट। दिक्कै भो दिक्कै भो दिक्कै भो।
साह्रै निकै नै मिठो स्वर छ, इस्टाब्लिस सुपरहिट गायक जस्तै। एउटा नायक हुनुमा र गायक हुनुमा के कति फरक र अन्तर पाउनुभयो?
होइन, नायक हुँदाखेरि कस्तो हुन्छ भने एउटा क्यारेक्टर रोल हुन्छ जस्तो स्क्रिप्टमा होइन, एउटा दायरा हुन्छ, त्यसको क्यारेक्टरभित्र डुबेर चाहिँ हामीले एक्टिङ गर्नुपर्ने हुन्छ, एक्ट गर्नुपर्ने हुन्छ। त्यसमा अब जस्तो डान्स, फाइट होइन, विभिन्न किसिमको क्यारेक्टर हुन्छ। त्यो गर्दाखेरिको महसुस मजा अर्कै हुन्छ। तर एउटा गायक भएर एउटा स्टेजमा प्रस्तुत हुँदाखेरि चाहिँ कस्तो लाग्छ भने शब्दहरूले आफूले गाउनु पर्दाखेरि चाहिँ त्यो क्षण पनि मजाकै हुन्छ, किनभने त्यो अलिकति डिफ्रेन्ट छ। सिङ्गिङ गर्नु र यता हिरो बन्नुमा, एक्टर बन्नुमा अलिकति पाटो चाहिँ छुट्टा छुट्टै नै छ। तर एक्ट गर्दाखेरि एउटा एक्टर भएर काम गर्दाखेरि पनि मजा छुट्टै हुन्छ होइन। बच्चादेखि म चाहिँ नाच्ने गाउने भएकोले गर्दाखेरि चाहिँ मलाई यी पार्ट, दुईवटा पार्ट चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर, अनि अबका दिनहरूमा के कस्तो योजनाका सहित अगाडि बढ्ने तयारी गरिराख्नु भएको छ त?
योजना त मेरो अब लगभग साथीहरूले अब जस्तो कुनै फिल्मको लागि अफर गर्नुहुन्छ, मलाई सुहाउने रोल, म एउटा हिरो भन्दा पनि एउटा कलाकार भन्न रुचाउँछु म, एक्टर भन्दा पनि मलाई साथीहरूले यो हिरो भन्नुहुन्छ, तर म आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ म एउटा कलाकार हुँ। त्यसमा चाहिँ मैले अब गीत गाउँछु होइन, त्यसपछि म फिल्ममा एक्ट गर्छु, एउटा लिड रोल गर्छु होइन। त्यो एउटा जुन तरिकाले एउटा स्क्रिप्टमा जुन एउटा मलाई जिम्मेवारी दिएको हुन्छ रोल गर्नको लागि, त्यो रोल राम्रोसँग निभाउँ भन्ने चाहना इच्छा हुन्छ मलाई। र म पहिलेदेखि बच्चादेखि नाच्ने भएकोले गर्दाखेरि स्टेजमा नाच्थेँ र अहिले आफै गीत पनि गाउँछु, नाच्छु पनि होइन, र साथीहरू सम्झिनुहुन्छ। अनि मेरो भविष्यको प्लानिङ भनेको चाहिँ अबको दिनहरूमा भनेको चाहिँ एउटा कलाकार भइसकेपछि फिल्ममा एउटा एक्ट गर्ने र एउटा सिङ्गर भइसकेपछि विभिन्न ठाउँहरूमा स्टेज सोहरू हुन्छ, त्यहाँ चाहिँ आफूले नाच्ने पनि गीत पनि गाउने, यही प्लानिङको साथ म चाहिँ कमब्याक भएको छु अहिले।
मलाई जिज्ञासा लागेको कुरा, नेपाली फिल्म क्षेत्र, सिने जगतमा, सिने क्षेत्रमा चाहिँ तपाईँ जस्तो कुशल कलाकारको खाँचो पनि छ, अनुभव पनि तपाईँले धेरै बटुल्नुभयो होइन। अब यसमा टिकिरहन, इस्टाब्लिस भइरहन र चर्चित हुन अथवा यहाँ छाइरहनुको, चौतर्फी छाइरहनुको लागि के को कमी हुँदो रहेछ अथवा के चाहिने रहेछ अथवा कमब्याक, अब तपाईँ एउटा पुरानो कलाकारको हैसियतले पनि नयाँ कलाकारले के कसरी चाहिँ आउनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
जस्तो पहिलो कुरा त अब स्टडी अलिकति राम्रो गरेर आउनु पऱ्यो होइन। त्यसपछि अब जस्तो आफूलाई केमा इन्ट्रेस्ट, जस्तो डान्समा, एक्टिङमा होइन, अब जस्तो सिङ्गिङमा उहाँलाई केमा इन्ट्रेस्ट छ, उहाँ पोख्त भएर आउँदाखेरि राम्रो। अब सिकिसकेर आउँछु भन्दाखेरि पनि मान्छे बुढो होला होइन, सिक्दै जाने, गर्दै जाने, अपडेट हुने पहिलो कुरा डिसिप्लिन हो होइन, र अपडेट भइराख्नुपर्छ। र पैसा भन्ने कुराहरू सबैलाई थाहै छ, इम्पोर्टेन्ट छ, पैसा भन्ने कुराहरू पनि इम्पोर्टेन्ट चाहिन्छ भन्ने भनाइ छ हाम्रो। पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन भन्छन् होइन, हो पनि। तर सबै कुरा पैसा मात्रै पनि होइन जस्तो लाग्छ होइन, किनभने कला भन्ने चिज भनेको भगवान्ले एउटा छुट्टै किसिमले दिएर पठाएको हुन्छ, जो कोही कलाकार बन्न पनि सक्दैनन् होइन। र कलाकार बन्छु भनेर आएकाहरू पनि कोही कलाकार राम्रो पनि बन्नुभएको छ, कोही फ्रस्ट्रेसन हुनुभएको छ होइन। र आफ्नो विभिन्न किसिमको चाहिँ घरायसी प्रब्लम हुनसक्छ, मान्छेको आफ्नो आफ्नो प्रब्लम हुनसक्छ होइन। नयाँ आउने पिँढीहरूलाई के भन्न चाहन्छु भने यदि आउनुहुन्छ भने चाहिँ होइन, तपाईँहरू चाहिँ अब जस्तो सपोर्ट कसैको भएन भनेर नआत्तिनुहोस् होइन, आफै स्ट्रगल गर्नुहोस्, एक दिन बन्छु भनेर लाग्नुभयो भने एक दिन सफलता पाइन्छ।
हजुर, सिनेमा तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ, त्यसमा तपाईँ डाइरेक्टर पनि हो कि अथवा कलाकार मात्रै हो? दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न।
मैले जस्तो जब म कोरियोग्राफर थिएँ त्यो बेलामा मैले धेरै फिल्महरू कोरियोग्राफर एसिस्टेन्ट गरेँ होइन। अनि बिचमा मैले आफैले पनि कति म्युजिक भिडियोहरू फिल्ममा पनि कोरियोग्राफ गरेँ होइन, फिल्मको डाइरेक्टर भन्दा पनि एउटा कोरियोग्राफरको हिसाबले। तर अहिले म नितान्त एउटा चाहिँ अब त्यही केही बनौँ भनेर, सो एउटा कलाकार बन्नु भनेर लाग्दाखेरि धेरै कामहरू सिक्ने मौका पाएँ। खुसी पनि लाग्छ मलाई कि मैले धेरै कामहरू सिक्न पाएँ इन्डस्ट्रीभित्र बसेर। र अहिले म नितान्त एउटा कलाकार भन्न रुचाउँछु आफूलाई, बस यति नै हो।
तपाईँ एउटा कलाकार नभइकन खेलाडी पनि हो। हामी कार्यक्रमको लगभग अन्तिम चरणतिर लाग्दैछौँ। यो अन्तिम चरणतिर लाग्दा लाग्दै हामी खेलाडी, के खेलाडी, फुटबल खेलाडी, क्रिकेट खेलाडी अथवा गेम, जुडो, कराते, टेक्वान्डो होइन, केमा हुनुहुन्छ तपाईँ एकचोटि दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न।
मैले जस्तो 56 सालबाट डान्स स्टार्ट गरेँ भनेदेखि जस्तो 57 सालदेखि चाहिँ मैले मार्सल आर्टमा पनि जोइन गरेको थिएँ होइन। मेरो डान्स को कोर्सहरू खत्तम भइसकेपछि जब म त्यसपछि चाहिँ मैले फेरि मार्सल आर्टमा हात हालेँ। मेरो उसु भन्नु पऱ्यो, उसु गेमहरू मैले खेलाडी भएर धेरै क्षेत्रीय गेमहरू पनि खेलेँ र बिचमा अहिले चाहिँ मेरो डिप्लोमा सकियो भनौँ होइन। त्यसमा पनि अब लामो समय मैले दुःख गरेँ भनौँ न।
यसमा तपाईँको भविष्य कलाकारितामा बढी देख्नुहुन्छ कि गेममा बढी देख्नुहुन्छ?
भविष्य दुइटैमा राम्रो छ। जस्तो अब मार्सल आर्टमा पनि अब अहिले राम्रै छ, नाम कमाइराख्नु भएको छ साथीहरूले होइन। मैले चाहिँ बेसिकली मलाई सबै कुराहरू मन पर्थ्यो कि म एउटा कलाकार भइसकेपछि सबै कुरा आउनुपर्छ जस्तो लाग्थ्यो। जस्तो फाइट, डान्स, एक्टिङ, जस्तो एजुकेसनको हिसाबले पनि सबै कुरामा अब्बल हुनुपर्छ जस्तो लाग्थ्यो। र आज मैले सिक्दा सिक्दै सिक्दा सिक्दा धेरै वर्ष भइसकेको छ। आज 74 वर्ष भइसकेको छ। हामी स्ट्रगल मैले 56 सालदेखि गरेँ इन्डस्ट्रीमा र स्ट्रगल गर्दा गर्दै मार्सल आर्ट, डान्स, एक्टिङ, जस्तो स्टडीहरूलाई सबैलाई हरेक कुराहरूलाई अगाडि बढाएर चाहिँ आज म फेरि कमब्याक हुँदैछु। यस खुसी लाग्छ।
एकजना कलाकारलाई नभई नहुने धेरै कुराहरू हुन्छन्, जस्तै स्विमिङ हुन्छन्, गेम हुन्छन्, ड्राइभिङ हुन्छन् होइन, तीमध्ये सिक्नु त परिहाल्छ नि। अब यसलाई गेमलाई तपाईँले प्रोफेसनल व्यावसायिक बनाएर लाने सोच्नु भएको छ कि अथवा यसलाई एउटा कलाकारमा चाहिने गुण कलाकारमा चाहिने आवश्यक पर्ने भएको हुनाले चाहिँ नै मात्रै सिकेको, आफ्नो लागि कलाकारिताको लागि सिक्नुभएको अथवा के लाग्छ तपाईँलाई?
यस्तो मैले स्टार्टिङ नै मैले जस्तो अब कति यस्ता कलाकारहरू हुनुहुन्छ जसले चाहिँ अब जस्तो मार्सल आर्ट चाहिन्छ, फाइट गर्नुपर्छ भनेर फाइट त सिक्नुहुन्छ। तर मेरो चाहिँ कस्तो हो भने मेरो प्रोफेसनै थियो। बिचमा मैले मार्सल आर्टहरू सिकाएर पनि मेरो इन्कम सोर्स पनि मैले बनाएको थिएँ त्यसलाई, जब म स्ट्रगल पिरियडमा थिएँ होइन। जस्तो अब बिहान मर्निङमा डान्स सिकाउँथेँ भने इभिनिङमा म मार्सल आर्ट सिकाउँथेँ, इभिनिङमा म डान्स सिकाउँथेँ, बिहान मर्निङमा मार्सल आर्ट सिकाउँथेँ होइन। यसरी चाहिँ हुन्थ्यो मेरो। जस्तो अब इभिनिङ टाइममा कहिले पढ्ने, डेमा पढ्ने, यसरी म चाहिँ हरेक टाइम टेबल छुट्याएर मैले चाहिँ यसलाई पेसै जस्तो बनाएको थिएँ होइन। र बिचमा म खेलाडी नै भएर धेरै गेमहरू पनि खेलेँ होइन। यसमा अब फर्स्ट सेकेन्ड थर्ड भन्ने कुराहरू अवश्य भइहाल्छ गेममा होइन। एउटा भाग लिइसकेपछि, कम्पिटिसन भइसकेपछि त्यसरी नै आफूलाई अपडेट गर्दै गएँ र त्यसबाट मैले पैसा पनि कमाएको छु होइन, बाँच्ने आधार पनि बनाएको छु, काठमाडौँमा टिक्ने आधार पनि बनाएको छु कि त्यसैबाट जे होस् मैले मिहिनेत गरे अनुसारले मैले त्यो चिजहरू मैले पाइरहेको छु। I'm so happy छु, म खुसी छु क्या।
जाँदा जाँदै कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ हामी। कोचे नेपालका अहिले हेरिरहनुभएका दर्शकहरूलाई, नवआगन्तुक कलाकारहरूलाई, गायक, सिङ्गर, खेलाडी सबैलाई एउटा राहुल जेटलीको तर्फबाट केही सन्देश छ कि?
सन्देश के छ भन्दाखेरि चाहिँ जस्तो अब खेलाडी साथीहरू हुनुहुन्छ भने खेलकुदको हिसाबले अहिले त राम्रो छ, पहिला अलिकति गडबड भएको थियो खेलकुदमा पनि, अलिकति कति गेमहरूमा फ्रस्ट्रेसन थियो, अहिले चाहिँ राम्रो भएको छ, त्यसलाई निरन्तरता दिनु होला भन्ने चाहन्छु। र जो अहिले न्यू कमर आइरहनु भएको छ, जस्तो अब म पनि नयाँ नै हो यो फिल्डमा होइन, तर अब एउटा कलाको हिसाबले 56 सालदेखि लागेको छु, तर आउने क्रमहरू हरेक कुराहरू गर्दाखेरि चाहिँ म नयाँ हुन्छु जहिले पनि होइन। र आउने उहाँहरूलाई के भन्न चाहन्छु भने आउनुहुन्छ, माया गर्नुहोस्, बिचमा नछोड्नुहोस् होइन। र विदेश गएर पैसा कमाएर अनि फेरि नेपाल आएर म गर्छु भन्दा पनि नेपालमै बसेर के गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। हामी नेपाली फिल्म, हामी नेपाली होइन, नेपालमै बसेर मेहनत गरेर अनि त्यसपछि आफूले नाम कमाउँदाखेरिको मजा छुट्टै हुन्छ। त्यही भन्न चाहन्छु आउने कमरहरूलाई चाहिँ।
हस् त धन्यवाद। तपाईँले आफ्नो समय व्यस्तताको बावजुद पनि तपाईँको अमूल्य समय कोचे नेपालमा दिनुभयो, त्यसको लागि कोचे नेपाल यहाँलाई धन्यवाद दिन चाहन्छु।
कोचे नेपाल युट्युब च्यानलको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु कि मलाई यसरी एउटा बोलाउनु भयो होइन। र मेरो केही मनमा लागेको कुराहरू अथवा चाहिँ अब आउने कुराहरू मैले केही बोल्न पाएँ होइन। र तपाईँहरूले मलाई यसरी बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकलाई पनि यसरी युट्युब मार्फत उहाँहरूले यसरी हेरिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हजुरहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। वान्स अगेन कोचे नेपाल युट्युब च्यानलको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।